नमस्कार साथीहरू, स्वागत छ सबैलाई लोकसेवा अफेयरको अनलाइन प्लेटफर्ममा। साथीहरू, तपाईहरुको माझमा आज म नयाँ भिडियोको साथमा आइसकेको छु। आज हामीले 2081/82 नयाँ तलबमान कसको भन्दा नेपाली सेनाको, जति पनि नेपाली सेना तयारी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले 2081 सालको जुन नयाँ तलबमान रहेको छ नेपाली सेना सम्बन्धी, उहाँहरूको लागि चाहिँ मैले भिडियो ल्याइरहेको छु। भिडियोलाई चाहिँ एन्डसम्म हेरेर सपोर्ट गरिदिनु होला, भिडियोलाई चाहिँ पुरा हेर्नु होला। जति पनि नेपाली सेनाको तयारी गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले जान्नै पर्ने विषय रहेको छ, जान्नै पर्ने कुरा रहेको छ है त। तलबमान आफूले जुन सेवामा प्रवेश गर्दैछौँ त्यसमा चाहिँ कस्तो सेवा सुविधा छ, कति तलब छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएर भिडियोलाई चाहिँ एन्डसम्म पुरा हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोस् र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ हामीले सिपाहीको हेर्छौँ। सिपाहीको तलबमान चाहिँ कति छ है, सिपाहीमा चाहिँ कति छ भनेर हेर्छौँ। सुरुको तलब स्केल रहेको छ 26,082 भन्छ है। सुरुको तलब स्केल चाहिँ हाम्रो 26,082 छ। ग्रेड सङ्ख्या भनेको चाहिँ हाम्रो 8 छ। ग्रेड दर चाहिँ हाम्रो 869 छ र जम्मा तलब भनेको चाहिँ 33,034 चाहिँ हाम्रो सिपाहीको जम्मा तलब रहेको छ है। यो अनुसार चाहिँ हाम्रो जम्मा तलब सिपाहीको चाहिँ हाम्रो 33,034 रुपियाँ चाहिँ हाम्रो तलब रहेको छ। त्यस्तै अब हामी अर्को हेर्नेछौँ प्युटको। प्युटको चाहिँ कति छ त? अब प्युटको सुरुको तलब स्केल चाहिँ हाम्रो 26,634 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या चाहिँ हाम्रो 8 रहेको छ। ग्रेड दर हाम्रो 888 र जम्मा तलब भनेको चाहिँ 33,738 रुपियाँ रहेको छ प्युटको। त्यस्तै अर्को हेर्नेछौँ हामीले। त्यस्तै अब अमलदारको। अब अमलदारको चाहिँ सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 27,612 छ। ग्रेड सङ्ख्या भनेको चाहिँ 7वटा छ र ग्रेड दर हाम्रो 920 छ है। प्रत्येक ग्रेडमा चाहिँ हाम्रो 920 को दरले बढ्ने हुन्छ हैन। जम्मा तलब भनेको चाहिँ हाम्रो 34,052 रुपियाँ रहेको छ। 34,052 रुपियाँ चाहिँ हाम्रो रहेको छ अमलदारको। त्यस्तै हाम्रो अब हुद्दाको हेर्नेछौँ। हुद्दामा चाहिँ हाम्रो कति छ त? सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो हुद्दाको 28,520 रहेको छ है। त्यसको चाहिँ ग्रेड सङ्ख्या भनेको चाहिँ हाम्रो 6वटा छ। ग्रेड दर भनेको चाहिँ 951, प्रत्येक ग्रेडमा चाहिँ 951 दरले बढ्ने हुन्छ हैन। जम्मा तलब भनेको चाहिँ हाम्रो 34,226, 34,226 चाहिँ हाम्रो हुद्दाको रहेको छ। त्यस्तै अब हाम्रो जमदार हेर्नेछौँ। जमदारमा चाहिँ कति छ त? जमदारको सुरुको तलबको स्केल भनेको चाहिँ 32,856 रहेको छ। सुरुको स्केल भनेको चाहिँ कति छ त हाम्रो 32,856 रुपियाँ रहेको छ भने ग्रेड सङ्ख्या हाम्रो 6वटा छ। ग्रेड दर भनेको चाहिँ 1,095 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर छ है। त्यस्तै जम्मा तलब भनेको चाहिँ 39,426 रुपियाँ चाहिँ हाम्रो जम्मा तलब रहेको छ। त्यस्तै हाम्रो सुबेदारमा हेर्नेछौँ। सुबेदारमा चाहिँ हाम्रो सुरुको तलब स्केल भनेको चाहिँ 34,730 रहेको छ। 34,730 चाहिँ हाम्रो सुरुको तलब रहेको छ। ग्रेड सङ्ख्या भनेको चाहिँ यसमा 7वटा छ। ग्रेड दर चाहिँ हाम्रो 1,158 रुपियाँ रहेको छ। ग्रेड दर भनेको चाहिँ जम्मा तलब चाहिँ हाम्रो कति छ भन्दा 42,836 रुपियाँ हाम्रो सुबेदारको तलब रहेको छ। त्यस्तै हाम्रो प्रमुख सुबेदारको चाहिँ कति छ त? प्रमुख सुबेदारको सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 40,998 रुपियाँ रहेको छ। 40,998 हाम्रो सुरुको तलब छ। त्यस्तै ग्रेड सङ्ख्या भनेको चाहिँ 3वटा छ है। त्यसमा चाहिँ हाम्रो अब ग्रेड दर भनेको 1,367 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर रहेको छ। जम्मा तलब चाहिँ हाम्रो कति आउँछ भन्दा 45,099 रुपियाँ चाहिँ हाम्रो जम्मा तलब रहेको छ प्रमुख सुबेदारको। त्यस्तै अब हाम्रो मानार्थ उपसेनानी भन्छ है। मानार्थ उपसेनानीमा चाहिँ कति रहेको छ? यसको सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 42,389 रुपियाँ रहेको छ। 42,389 रुपियाँ रहेको छ सुरुको तलब मानार्थ उपसेनानीको। भने ग्रेड सङ्ख्या चाहिँ यसमा छैन है, ग्रेड दर पनि छैन र जम्मा तलब भनेको चाहिँ हाम्रो 42,389 नै रहेको छ। किनभने हाम्रो ग्रेड सङ्ख्या र ग्रेड दर चाहिँ हाम्रो केही पनि छैन, ग्रेड दर भएपछि बढ्ने हो है। अब ग्रेड दर छैन, यसमा जति छ त्यही नै हुने गर्छ है त। त्यस्तै अर्को छ हाम्रो मानार्थ सहसेनानी। मानार्थ सहसेनानीको चाहिँ स्यालेरी कति रहेको छ भन्दा हाम्रो सुरुको तलब स्केल भन्छ 43,275 रुपियाँ चाहिँ सुरुको तलब स्केल भन्छ। ग्रेड सङ्ख्या यसमा पनि छैन, ग्रेड दर पनि छैन। त्यसरी जम्मा तलब पनि हाम्रो त 43,275 रुपियाँ चाहिँ रहेको छ। त्यस्तै अब 10 नम्बरमा छ सहायक सेनानी भन्छ। सहायक सेनानीमा चाहिँ कति रहेको छ भन्दा सुरुको तलब स्केल चाहिँ हाम्रो 43,689 रुपियाँ, ग्रेड सङ्ख्या र ग्रेड दर यसमा पनि छैन है। जम्मा तलब चाहिँ हाम्रो फेरि पनि त्यही नै छ 43,689 रुपियाँ है। ल त्यस्तै अर्को छ हाम्रो 11 नम्बरमा उपसेनानी भन्छ। उपसेनानीमा चाहिँ हाम्रो सुरुको तलब स्केल भनेको चाहिँ 45,103 रुपियाँ रहेको छ है। 45,103 रुपियाँ। ग्रेड सङ्ख्या चाहिँ यहाँबाट सुरु छ। अब ग्रेड सङ्ख्या चाहिँ हाम्रो 6वटा छ। ग्रेड दर भनेको चाहिँ 1503 है। 1503 चाहिँ हाम्रो ग्रेड दर छ। जम्मा तलब भनेको चाहिँ 54,121 रुपियाँ छ। 54,121 रुपियाँ चाहिँ हाम्रो उपसेनानीको तलब रहेको छ है। त्यस्तो अर्को रहेको छ हाम्रो अब 12 नम्बरमा चाहिँ सहसेनानी। सहसेनानीको चाहिँ कति रहेको छ त? अब सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 47,208। सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 47,208 रुपियाँ छ। ग्रेड सङ्ख्या चाहिँ हाम्रो 6वटा छ है। ग्रेड सङ्ख्या 6वटा छ। ग्रेड दर भनेको चाहिँ हाम्रो 1574 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर रहेको छ प्रत्येक ग्रेडको। त्यसै जम्मा तलब भनेको चाहिँ हाम्रो 56,652 रुपियाँ चाहिँ हाम्रो जम्मा तलब रहेको छ। त्यस्तै अर्को 13 नम्बरमा छ सेनानीको। सेनानीको चाहिँ कति छ त स्यालेरी? यसको सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 48,737 रुपियाँ रहेको छ। 48,737 रुपियाँ चाहिँ हाम्रो सुरुको तलब रहेको छ। ग्रेड सङ्ख्या चाहिँ हाम्रो 8वटा छ सेनानीमा है। ग्रेड दर भनेको चाहिँ 1625 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर छ प्रत्येक ग्रेडको। त्यस्तै जम्मा तलब भनेको चाहिँ हाम्रो 61,737 रुपियाँ चाहिँ हाम्रो रहेको छ। जम्मा तलब भनेको चाहिँ 61,737 रुपियाँ चाहिँ हाम्रो रहेको छ। त्यस्तै अर्को छ हाम्रो 14 नम्बरमा प्रमुख सेनानी। प्रमुख सेनानीको चाहिँ कति रहेको छ भन्दा सुरुको तलब भन्छ, सुरुको तलब चाहिँ हाम्रो 52,279 रहेको छ। 52,279 है। सुरुको तलब चाहिँ हाम्रो 52,279। ग्रेड सङ्ख्या भनेको चाहिँ हाम्रो 6वटा छ। ग्रेड दर भनेको चाहिँ हाम्रो 1743 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर छ है। त्यस्तै जम्मा तलब भनेको चाहिँ हाम्रो 62,737 रुपियाँ चाहिँ हाम्रो जम्मा तलब रहेको छ। प्रमुख सेनानीको जम्मा तलब चाहिँ हाम्रो कति आएको छ त 62,737 रुपियाँ चाहिँ हाम्रो रहेको छ। त्यस्तै 15 नम्बरमा हेर्ने छ भने महासेनानीको तलब चाहिँ कति रहेको छ त? यसको सुरुको तलब स्केल भनेको चाहिँ हाम्रो 56,787 रुपियाँ रहेको छ। ग्रेड सङ्ख्या भनेको चाहिँ 5वटा छ। ग्रेड दर चाहिँ हाम्रो 1893 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर छ। जम्मा तलब भनेको चाहिँ हाम्रो 66,252 है। महासेनानीको जम्मा तलब कति छ त हाम्रो 66,252 रुपियाँ चाहिँ हाम्रो महासेनानीको स्यालेरी रहेको छ। त्यस्तै हाम्रो 16 नम्बरमा रहेको छ सहायक रथी। सहायक रथीको स्यालेरी स्केल कति छ त? अब सुरुको तलब भनेको चाहिँ हाम्रो 60,950 रुपियाँ छ है सहायक रथीको। ग्रेड सङ्ख्या 5वटा छ। ग्रेड दर भनेको चाहिँ 2032 रुपियाँ है। 2000को दरले भएको छ यहाँ चाहिँ 2032 रुपियाँ ग्रेड दर रहेको छ। जम्मा तलब भनेको चाहिँ हाम्रो 71,110 रुपियाँ। सहायक रथीको स्यालेरी 71,110 रुपियाँ चाहिँ रहेको छ। त्यस्तै 17 नम्बरमा भन्छ उपरथी। उपरथीको स्यालेरी चाहिँ कति छ त? अब यसको सुरुको तलब भनेको चाहिँ हाम्रो 72,082 रुपियाँ रहेको छ। सुरुको तलब मात्रै हाम्रो 72,082 रुपियाँ छ उपरथीको। त्यस्तै ग्रेड सङ्ख्या भनेको चाहिँ 2वटा छ। ग्रेड दर भनेको चाहिँ 2403 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर रहेको छ प्रत्येक ग्रेडको है। त्यस्तै जम्मा तलब भनेको चाहिँ 76,888 रुपियाँ चाहिँ हाम्रो स्यालेरी रहेको छ, जम्मा स्यालेरी है। टोटल स्यालेरी चाहिँ हाम्रो कति आउँछ भन्दा 76,888 रुपियाँ चाहिँ हाम्रो स्यालेरी आउने गर्छ उपरथीको। त्यस्तै अब 18 नम्बरमा रथी भन्छौँ हामीले। रथीको चाहिँ कति छ भन्दा सुरुको तलब स्केल चाहिँ हाम्रो 74,221 रुपियाँ छ। ग्रेड सङ्ख्या भनेको चाहिँ 2वटा छ यसमा पनि है। ग्रेड दर चाहिँ हाम्रो 2474 रुपियाँ छ। ग्रेड दर भनेको चाहिँ 2474 रुपियाँ चाहिँ ग्रेड छ। जम्मा तलब भनेको चाहिँ 79,169 रुपियाँ चाहिँ हाम्रो के छ त जम्मा तलब रहेको छ रथीको। त्यस्तै 19 नम्बरमा छ हाम्रो अन्तिम प्रधान सेनापति। प्रधान सेनापतिको चाहिँ कस्तो छ त स्यालेरी हेरौँ है त। सुरुको तलब स्केल भनेको चाहिँ 77,211 रुपियाँ छ। 77,211 रुपियाँ चाहिँ सुरुको तलब मात्र रहेको छ। ग्रेड चाहिँ दुईवटा छ है। ग्रेड दर भनेको चाहिँ हाम्रो 2574 रुपियाँ चाहिँ हाम्रो ग्रेड दर रहेको छ प्रत्येक ग्रेडमा। जम्मा तलब भनेको चाहिँ 82,359 रुपियाँ, एकदम राम्रो स्यालेरी रहेको छ। 82,359 रुपियाँ चाहिँ हाम्रो जम्मा तलब कस्तो छ त प्रधान सेनापतिको। आजको भिडियो यति रहेको थियो। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। र साथीहरू, नेपाली सेना सम्बन्धी 2081 को नयाँ तलबमान भनेको यही नै रहेको छ। सबैजनाले बुझिदिनु होला, हेर्नुहोला होइन। तपाईँहरूले यदि तयारी गराउनु भएको छ भनेको चाहिँ तपाईँहरूको तलबमान भनेको चाहिँ यही नै हो। र सेवा सुविधा पनि हुन्छ नै, अन्य सेवा सुविधा पनि हुन्छ गैर मौद्रिक। त्यसैले आफ्नो तयारी जारी नै राख्नुहोस्। केही क्वेसनहरू भएमा चाहिँ तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। जय नेपाल।